नेपाल राष्ट्र बैंकले घर जग्गा र हायर पर्चेज कर्जामा कडाई गरेसँगै सवारी साधनको व्यापार घटेको छ। राष्ट्र बैंकले पुस पहिलो साता ऋणीले लिने कर्जाको भुक्तानी कर तिरेको आम्दानीको 50% भन्दा बढी नहुने गरी व्यवस्था गर्न बैंकहरूलाई निर्देशन दिएको थियो। त्यसको असर सवारी साधन क्षेत्रमा देखिएको छ। पछिल्लो केही दिन यता सवारी साधनको बिक्री 20%ले घटेको छ। पछिल्लो समय नाडा अटो सोमा बुकिङ भएका सवारी साधन सबै डेलिभरी भएका छैनन्। नेपाल राष्ट्र बैंकको पछिल्लो निर्देशनले अटोमोबाइल क्षेत्रमा सुस्तता आएको नाडा अटोमोबाइल्स एसोसिएसनले जनाएको छ।
त्यो आय स्रोत प्रमाणित गर्नका लागि 50% आफ्नो कमाइको कर चुक्तामा लेखिएको रकमलाई मात्रै मान्यता दिने कुराहरूले गर्दाखेरि यो अलिकति तुरुन्तै असर गरेको देखिन्छ हैन। अब मैले भन्दा चाहिँ दुईटा कुरा देख्छु। एउटा लगानीको कारणले असर परेको छ, किनभने हामीले नाडा अटो सोमा बिक्री गरेका गाडीहरू अहिलेसम्म डेलिभरी गर्न सकेको छैन हैन। अब गाडी पनि छन्, ग्राहक पनि छन्, तर बिचको मेडिएटरको काम चाहिँ ब्याङ्कले गरेको छ। ब्याङ्कले लगानी गर्नुपर्छ, लोन दिनुपर्छ, त्यो कुरामा चाहिँ हामीलाई समस्या आइराखेको समस्या छ।
नेपाल राष्ट्र बैंकले भने ऋण लिएपछि तिर्ने क्षमतामा सुनिश्चितता कायम गर्न यस्तो नीति लागू गरेको जनाएको छ। हायर पर्चेज, घरजग्गा लगायतका क्षेत्रमा दिइने कर्जामा आफ्नो कर चुक्ता भएको आम्दानीको 50%बाट किस्ता तिर्न भ्याउने गरी कर्जा प्रवाह गर्ने व्यवस्था गरिएको र यसले कर्जा लिने व्यक्तिले भविष्यमा तिर्न नसक्ने अवस्थाको अन्त्य हुने बैंकको विश्वास छ। अर्थतन्त्रमा थिति बसाल्न र संस्थागत सुधार गर्न खोज्दा सुरु सुरुमा समस्या आउने तर पछि सामान्य हुने भएकाले यसबाट आत्तिनु नपर्ने राष्ट्र बैंकको भनाइ छ।
ब्याङ्कलाई पनि ऋण उठाउन अप्ठ्यारो पर्ने र व्यक्तिलाई पनि असहज हुने। अर्थतन्त्रमा कहिलेकाहीँ जब हामी अलिकति स्थिति बसाल्न खोज्छौँ हैन, इन्स्टिट्युसनल रिफर्म भन्छौँ, संस्थागत सुधार गर्न खोज्छौँ, सुरु सुरुमा अलिकति एक किसिमको सक जस्तो हुन्छ, तर त्यो बिस्तारै फेरि त्यसलाई चाहिने सबैले पालन गर्ने परिपाटी बस्छ र त्यो नर्मलाइज हुन्छ। यो हरेक किसिमको पोलिसी आइसकेपछि पोलिसी सक हुनु स्वाभाविकै हो र त्यो पोलिसी सक एउटा सर्टेन टाइमपछि गएर फेरि चाहिने फेड हुँदै गर्छ, त्यो सक हराउँछ।
पछिल्लो समय राष्ट्र बैंकले घर गाडी कर्जामा मासिक तिर्नुपर्ने किस्ता रकमभन्दा दोब्बर आम्दानी हुनेलाई मात्र ऋण दिने व्यवस्था गरेको छ। गत वर्ष कार्तिकमा सवारी साधन कर्जामा डाउन पेमेन्ट 35%बाट झारेर 50% पुर्याएदेखि नै अटोमोबाइल बजार सुस्ताएको थियो। राष्ट्र बैंकको पछिल्लो निर्देशनले अटोमोबाइल व्यवसाय झन खस्किएको सम्बद्ध क्षेत्रका व्यवसायीहरूले आरोप लगाउँदै आएका छन्।